जय जय चौतारी, साहित्यिक चौतारी। जय जय चौतारी, साहित्यिक चौतारी, साहित्यिक चौतारी।
नमस्कार, म गरिमा लिङ्गदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
केजिएस अनलाइन टिभी ट्युनिङ गरेर बसिराख्नुहुने तमाम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म चारखोले सिसी लिङ्गदमको तर्फबाट। यतिखेर हामी साहित्यिक बसाइमा छौँ। यतिखेर साहित्यिक चौतारी नेपालको इजरायल शाखाको साहित्यिक बसाइबाट म चारखोले सिसी लिङ्गदम बोलिरहेको छु। आदरणीय दर्शकवृन्द, आदरणीय मित्रहरू, आदरणीय साहित्यिक मनहरू, विशेष गरेर पहिलो जानकारी, साहित्यिक चौतारी नेपाल ईजरायल शाखाले हरेक 15मा महिनाको दुईचोटि विभिन्न लेख रचनाहरू पोस्ट गर्ने गरेको छ, निकाल्ने गरेको छ। तिनै लेख रचनाहरूलाई कन्टिन्यू आजबाट यहाँहरूसम्म राख्ने जमर्को गर्ने कोसिस गर्नेछु। त आदरणीय दर्शकवृन्द, अब हामी लागौँ साहित्यिक चौतारी नेपाल ईजरायल शाखाले गरेको यो साहित्यिक सृजनाहरूतर्फ।
साहित्यिक चौतारी।
सबैभन्दा पहिला म मुक्तक यहाँ यतिखेर राख्न चाहन्छु र लेखी पठाउने स्रष्टा हुनुहुन्छ आदरणीय दिदी सावित्र लुइटेल घिमिरे, झापा बिर्तामोडबाट, हाल उहाँ हुनुहुन्छ इजरायलमा। मुक्तक पहिलो मुक्तक रहेको छ।
साहित्यिक चौतारी।
मनमा डाहा ईर्ष्या भरी आफ्नो जस्तो गर्छन्, मनमा डाहा ईर्ष्या भरी आफ्नो जस्तो गर्छन्, जाल बुन्छन् नाना थरी आफ्नो जस्तो गर्छन्। मनमा डाहा ईर्ष्या भरी आफ्नो जस्तो गर्छन्, जाल बुन्छन् नाना थरी आफ्नो जस्तो गर्छन्, कसरी पो दुश्मन मानौ अँगालोमा बेरिनेलाई। मनमा डाहा ईर्ष्या भरी आफ्नो जस्तो गर्छन्, जाल बुन्छन् नाना थरी आफ्नो जस्तो गर्छन्, कसरी पो दुश्मन मानौ अँगालोमा बेरिनेलाई, गर्नुसम्म घात गरी आफ्नो जस्तो गर्छन्। अर्को मुक्तक।
साहित्यिक चौतारी।
आफ्नो अघि ठिक पार्छन्, पछि कुरा काट्छन्, जस्तालाई आफ्नो ठान्छु उही साथी कुरा काट्छन्, छेपारो झैँ रङ फेर्न साह्रै कुशल छन् मेरा यारहरू। अघि पर्दा ठिक्क पार्छन्, पछि कुरा काट्छन्, जसलाई आफ्नो ठान्छु उही साथी कुरा काट्छन्, छेपारो झैँ रङ फेर्न साह्रै कुशल छन् मेरा यारहरू, तँ त हाम्रो आफ्नो होस् भन्छन् अनि कुरा काट्छन्, जस्तालाई आफ्नो ठान्छु उही साथी कुरा काट्छन्। अर्को मुक्तक।
साहित्यिक चौतारी।
हिमाल मेरै हो पहाड तराई मेरै हो, हिमाल मेरै हो पहाड तराई मेरै हो, बाहुन छेत्री कामी दमाई मेरै हो। हिमाल मेरै हो पहाड तराई मेरै हो, बाहुन छेत्री कामी दमाई मेरै हो, बन्द गरौँ जात धर्मको नाममा लडाइँ गर्न, जसलाई चोट लागे पनि दुखै मेरै हो, हिमाल मेरै हो पहाड मेरै हो, बाहुन छेत्री कामी दमाई मेरै हो। एकदम मर्म स्पर्शी, एकदम मन छुने मुक्तक लाग्यो यो अन्तिमको जातपातको कुरा उठाइएको जुन मुक्तक थियो। सावित्रा दिजूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर म अर्को मुक्तक लिन चाहन्छु र अर्को मुक्तक रहेको छ, लेखी पठाउने मित्र हुनुहुन्छ नवीन यात्री र नवीन यात्रीजीले लेखेर पठाउनु भएको मुक्तक यतिखेर म राख्न चाहन्छु।
साहित्यिक चौतारी।
नियम बन्छ कानुन बन्छ लागू हुँदैन, भन्न त सरकार अनेक भन्छ लागू हुँदैन। नियम बन्छ कानुन बन्छ लागू हुँदैन, भन्न त सरकार अनेक भन्छ लागू हुँदैन, रोग र भोकले अब कोही मर्ने छैन भन्दै। नियम बन्छ कानुन बन्छ लागू हुँदैन, भन्न त सरकार अनेक भन्छ लागू हुँदैन, रोग र भोकले अब कोही मर्ने छैन भन्दै सरकार भाषण सुनाइरहन्छ लागू हुँदैन। अर्को मुक्तक।
साहित्यिक चौतारी।
गाउँ सहर ढोल पिट्छ रक्सी बाँडेपछि, भ्रष्टाचारले चुनाव जित्छ रक्सी बाँडेपछि, त्यसै देश नबनेको कहाँ हो र हाम्रो। गाउँ सहर ढोल पिट्छ रक्सी बाँडेपछि, भ्रष्टाचारले चुनाव जित्छ रक्सी बाँडेपछि, त्यसै देश नबनेको कहाँ हो र हाम्रो। जनता भन्छ सरकार ठिक छ रक्सी बाँडेपछि। गाउँ सहर ढोल पिट्छ रक्सी बाँडेपछि, भ्रष्टाचारले चुनाव जित्छ रक्सी बाँडेपछि। अर्को तेस्रो,
साहित्यिक चौतारी।
खाली देख्छु तिम्रो हात भन के लैजान्छौ, मरेपछि चिताबाट भन के लैजान्छौ, के को लागि मरिहाते के को तेरो मेरो। खाली देख्छु तिम्रो हात भन के लैजान्छौ, मरेपछि चिताबाट भन के लैजान्छौ, के को लागि मरिहाते के को तेरो मेरो। कर्मभन्दा अर्को साथ भन के लैजान्छौ, मरेपछि चिताबाट भन के लैजान्छौ। यी तीन मुक्तकहरू नवीन यात्रीजीले लेख्नुभएको थियो।
साहित्यिक चौतारी।
एउटा कविता छ, यतिखेर कविता लेखी पठाउनु हुने मित्रले यहाँ शीर्षक राख्नुभएको छ ठेगाना। उहाँ हुनुहुन्छ सुनिता राई कन्दौवा र सुनिता राई कन्दौवाले लेख्नुभएको कविता ठेगाना शीर्षकको यस्तो छ। उहाँको ठेगाना यस प्रकार रहेको छ।
साहित्यिक चौतारी।
जतिखेर ठेगानाको अर्थबाटै अनभिज्ञ थिएँ कसैले, जतिखेर ठेगानाको अर्थबाटै अनभिज्ञ थिएँ कसैले अचानक सोधिदियो तिम्रो ठेगाना कहाँ हो। सायद म पहिलो पटक मौन रहेँ, सायद म सोच्न बाध्य भएँ यो ठेगाना भनेको के हो, मेरो ठेगाना कहाँ पर्छ। जीवन रोक्ने आगो फुक्दै गरेकी आमालाई सोधेँ यो ठेगाना भनेको के हो आमा, अनि मेरो ठेगाना कहाँ हो। बस उहाँ मौन मुस्कुराउनु भयो र कपाल सुमसुमाउँदै भन्नुभयो जाऊ खेल्न। यही प्रश्न गएर बालाई गरेँ। बाले भन्नुभयो म जिम्मेवारीको पहाड कहाँ थाम्न व्यस्त छु, तिमी साथीहरूसँग खेल्नु है। फेरि दौडिँदै गएँ, साथीहरूलाई सोधेँ यो ठेगाना भनेको के हो, तिमीहरूको ठेगाना कहाँ हो, मेरो ठेगाना कहाँ पर्छ, के हाम्रो ठेगाना अलग वा फरक हुन्छ हो? उनीहरूले खिल्ली उडाउँदै भने अब यसको मगज खुस्केछ। गाउँकै सबैभन्दा बुजुर्ग चौतारीमाथि ठुली बजैलाई सोधेँ यो ठेगाना भनेको के हो बजै? त जहाँ उभिएकी छेस्, त जहाँ उभिरहेछस्। मेरी आमाको 72 मोजे थैली जस्तै उनको मुहार केही सोचे झैँ गरी थरथराएको मलिन आवाज निस्क्यो, बजै यो त माटो जमिन हो, यही हो माटो जमिन, यो प्रकृति, यही त हो हाम्रो ठेगाना, बुझिस्? हाम्रो स्थायी ठेगाना, हाम्रो अन्तिम ठेगाना। यो कविताको स्रष्टा हुनुहुन्छ सुनिता राई कन्दवा। अब फेरि म यतिखेर मुक्तकमा लिन चाहन्छु। मुक्तक लेखी पठाउने स्रष्टा हुनुहुन्छ किरण पाण्डे। उहाँले दुईटा मुक्तक लेखी पठाउनु भएको छ। पहिलो मुक्तक यस्तो रहेको छ।
साहित्यिक चौतारी।
आमा बन्न कहिले टुक्रिन कहिले पोखिनुपर्छ, परिवार सजाउन कैयौँ बार भिज्दै उभिनुपर्छ, प्रेमको आँचलमा जतनले सम्हाल्दै हर सम्बन्ध। आमा बन्न कहिले टुक्रिनु कहिले पोखिनुपर्छ, परिवार सजाउन कैयौँ बार भिज्दै उभिनुपर्छ, प्रेमको आँचलमा आफ्नाको जितमा हाँसी हाँसी पछि छोडिनुपर्छ। अर्को मुक्तक रहेको छ।
साहित्यिक चौतारी।
बोल्ने सबै टाटो र नबोल्ने कमजोर हुँदैन, उस्तै कुराले कसैलाई छुन्छ कसैलाई छुँदैन। बोल्ने सबै टाठो र नबोल्ने कमजोर हुँदैन, उस्तै कुराले कसैलाई छुन्छ कसैलाई छुँदैन। तिमी तिमी नै हुनु, अरू हुन नखोज्नु साथी। तिमी तिमी नै हुनु, अरू हुन नखोज्नु साथी। सुन, जडाउरी ज्ञानले जीवनमाथि पुग्दै पुग्दैन। बोल्ने सबै टाठो र नबोल्ने कमजोर हुँदैन। यो मुक्तक लेखी पठाउने स्रष्टा हुनुहुन्छ किरण पाण्डे। र यतिखेर म अर्को यतिखेर गजलको पालो आएको छ। गजल लेखी पठाउने स्रष्टा हुनुहुन्छ शान्ता खवास। उहाँले लेखी पठाउनु भएको गजल यस प्रकार छ।
साहित्यिक चौतारी।
यस्तै भएर बिग्रिएको हो मेरो देशको मती, किनकि लुटेर खानेछन् देशमा कति कति। यस्तै भएर बिग्रिएको हो मेरो देशको मती, किनकि लुटेर खानेछन् देशमा कति कति। सडक तताएका छन्, जनता कराएका छन्। अरे बाफ्रे, सडक तताएका छन्, जनता कराएका छन्, सडक तताएका छन्, जनता कराएका छन्। सुन्दैन बहिरो सरकार, जनता चिच्याउन् जति। सुन्दैन बहिरो सरकार, जनता चिच्याउन् जति, किनकि लुटेर खाने छन् देशमा कति कति। सोझा सिधामा, सोझा सिधामा बारम्बार छुरा प्रहार गर्छन्, सोझा सिधामा बारम्बार छुरा प्रहार गर्छन्, बारम्बार छुरा प्रहार गर्छन्, सोझा सिधामा बारम्बार छुरा प्रहार गर्छन्। खै कसरी सम्झौँ, विश्वास भएन एक रति। यस्तै भएर बिग्रिएको हो मेरो देशको मती। रिस ईर्ष्या कसैको पनि राख्नुहुन्न मनमा, राख्नुहुन्न मनमा। रिस ईर्ष्या कसैको पनि राख्नुहुन्न मनमा, रिस ईर्ष्या कसैको पनि राख्नुहुन्न मनमा, राख्नुहुन्न मनमा। भन्छन् अति गर्यो भने फेरि, भन्छन् अति गर्यो भने फेरि हुन सक्छ कति। यस्तै भएर बिग्रिएको हो मेरो देशको मती। उहेर उहेर हिँड्दैछ सडकमा कछुवा झैँ घिस्रिएर। ल उहेर उहेर हिँड्दैछ सडकमा कछुवा झैँ घिस्रिएर, कछुवा झैँ घिस्रिएर। उहेर हिँड्दैछ सडकमा कछुवा झैँ घिस्रिएर। खै कुन पापीले बनायो यिनको यस्तो गति। यस्तै भएर बिग्रिएको हो मेरो देशको मती, किनकि लुटेर खानेछन् देशमा कति कति। शान्त खवासले लेखिपठाउनु भएको देशभक्ति गजल भन्न चाहन्छु। साँच्ची नै मनमुटु छुयो यो गजलले। धेरै धेरै धन्यवाद गजलकार शान्त खवासजीलाई। यतिखेर कविता रहेको छ। कविता म लिन गइरहेको छु। शीर्षक रहेको छ सपना, र यस सपना शीर्षकमा लेखिपठाउने कवि हुनुहुन्छ सिन्धु पौडेल गौतम, भरतपुर चितवनबाट, र उहाँको शीर्षक मैले भनिसकेको छु सपना, र कविजीले सपना यसरी कोर्नु भएको छ।
साहित्यिक चौतारी।
आकाशको छानो ओतिएर, आकाशको छानो ओतिएर धरतीको बिछ्यौनामा बादलको सिरक ओढेर सुतेको एक अज्ञात मानव आँखा मिच्दै उठ्छ। आकाशको छानो ओतिएर धरतीको बिछ्यौनामा बादलको सिरक ओढेर सुतेको एक अज्ञात मानव आँखा मिच्दै उठ्छ र सपनै सपनामा एउटा युग निर्माणको खाका कोर्छ। भाग्य, भाग्य उसकै निधारको बाटो झरेको होस्, आफ्नै घरमा उज्यालो रङ लिपेर निदाओस् ऊ। सद्भाव सद्भावना र खुसीहरू एकैसाथ समेटेर मानिसहरू, सद्भाव सद्भावना र खुसीहरू एकैसाथ समेटेर मानिसहरू खुसीको उमङ्गमा दीप प्रज्वलन गरिरहेका हुन्। धरती नै जजल्यमान बनाएर निर्धक्कसँग। अनि उसका आँखाहरू दीपको ज्योति जस्तै चम्किला भएर निहाल्दै खुसीहरू बजार भर्न जाउन्। अनि उसका आँखाहरू दीपको ज्योति जस्तै चम्किला भएर निहाल्दै खुसीहरू बजार भर्न जाउन्। यसै बखत ग्रहण छिचोलेर जुन निस्कियोस् आकाशमा, कोरोना कहरका काला दिन र रातहरू छिचोल्दै घाम लागोस् अनि खुसीको उन्मादमा झुमोस् मानव सभ्यताहरू। यसै बखत ग्रहण छिचोलेर जुन निस्कियोस् आकाशमा, कोरोना कहरका काला दिन र रातहरू छिचोल्दै घाम लागोस् अनि खुसीको उन्मादमा झुमोस् मानव सभ्यताहरू। कल्पनाको आकाशमा ब्रह्माण्ड सयर गरोस्, निष्फिक्री नपरोस् कुनै विघ्न बाधा, जहाँ धेरै पछि भाइचारा मेलमिलापको सुगम रागमा सृष्टिको सारा जीवन जीवात्मा शान्तिको सङ्गीतमा पृथ्वी नै गुन्जयमान पार्नेछन्। कस्तो राम्रो संयोग, कस्तो राम्रो संयोग। अब यो दिन कहिल्यै नजाओस् र यो उज्यालो धरतीमा बसिरहोस् र फेरि यो माटोमा र फेरि यही माटोमा मैले आफ्नो भाग्य कोर्न सकौँ। हर्षले झुमेको छ ऊ, नझुमोस् पनि किन, जबकि रातको एक प्रहर सपनामा यो सब देखेको छ उसले। कस्तो राम्रो संयोग, अब यो दिन कहिले नजाओस् र यो उज्यालो धरतीमा बसिरहोस् र फेरि यही माटोमा मैले आफ्नो भाग्य कोर्न सकौँ। हर्षले झुमेको छ ऊ, नझुमोस् पनि कसरी, जबकि रातको एक प्रहार सपनामा यो सब देखेको छ उसले। जबकि रातको एक प्रहर सपनामा यो सब देखेको छ उसले। यो कविता लेखी पठाउनुहुने, सपना शीर्षकमा लेखी पठाउनुहुने स्रष्टा हुनुहुन्छ सिन्धु पौडेल गौतम, भरतपुर चितवनबाट। र यतिखेर लगभग लगभग आखिरी पलमा छु म र अर्को पनि मेरो कविता नै हातमा परेको छ। कविताको शीर्षक छ विपरीत ध्रुव र लेखी पठाउने स्रष्टा हुनुहुन्छ धड्कन शर्मा र धड्कन शर्माजीले सर्टकटमा कविता लेखी पठाउनु भएको छ। उहाँको कविता यस प्रकार रहेको छ।
साहित्यिक चौतारी।
म फुल थिएँ, ऊ पनि फुलै थियो। म फुल थिएँ, ऊ पनि फुलै थियो। कोमल अनुभूतिले सरोवर जिन्दगी थियो, खुसी थिएँ समयान्तर। म फुल थिएँ, ऊ पनि फुलै थियो। कोमल अनुभूतिले सरोवर जिन्दगी थियो, खुसी थिए समयान्तर। काँडामा रूपान्तरित हुँदै थियो ऊ, काँडामा रूपान्तरित हुँदै थियो ऊ, र पनि एउटै बाटोमा थियौँ, साझा लक्ष्यमा थियौँ। बाटो विपरीत ध्रुवतिर हिँड्न लागेको थियो। काँडामा रूपान्तरित हुँदै थियो ऊ, र पनि एउटै बाटोमा थियौँ, साझा लक्ष्यमा थियौँ। बाटो विपरीत ध्रुवतिर हिँड्न थालेको थियो। एक दिन म एक्लै हिँड्न थालेँ अलग बाटोमा, ऊ पनि आफ्नो बाटोतिर रमाउन थाले। एक दिन म एक्लै हिँड्न थालेँ अलग बाटोमा, ऊ पनि आफ्नो बाटोतिर रमाउन थाले। जिन्दगी जिन्दगी एउटै मनमा पनि झुक्किने दुई विपरीत ध्रुव। जिन्दगी जिन्दगी एउटै मनमा पनि झुक्किने दुई विपरीत ध्रुव हो। जिन्दगी एउटै मनमा पनि झुक्किने दुई विपरीत ध्रुव। साह्रै मन छुने कविता थियो। लेखी पठाउने स्रष्टा हुनुहुन्थ्यो धड्कन शर्मा र उहाँको कविताको शीर्षक थियो विपरीत ध्रुव। र अर्को म रचना लिन चाहन्छु, यतिखेर गजल परेको छ। गजल लेखी पठाउने स्रष्टा हुनुहुन्छ कृष्णकला वनेम लिम्बू र उहाँले लेखी पठाउनु भएको कृष्णकला वनेम लिम्बूको गजल यस प्रकार रहेको छ।
साहित्यिक चौतारी।
जिउँदो लास बाँचेको छु सारा जीवन लुटाएर, दोषी त तिमी नै हौ दैव, लग्यौ साथ छुटाएर। जिउँदो लास बाँचेको छु सारा जीवन लुटाएर, दोषी त तिमी नै हौ दैव, लग्यौ साथ छुटाएर। गल्ती मेरो के थियो र, गल्ती मेरो के थियो र यति ठुलो सजाय दियौ। गल्ती मेरो के थियो र यति ठुलो सजाय दियौ। गल्ती मेरो के थियो र यति ठुलो सजाय दियौ। अब कसरी बाँच्न सक्छु म आधा मुटु फुटाएर, दोषी त तिमी नै हौ दैव, लग्यौ साथ छुटाएर। न त आयो सावन मलाई, न त तीज तिहार। न त आयो सावन मलाई, न त आयो सावन मलाई, न त तीज तिहार। न त आयो सावन मलाई, न त तीज तिहार। पखालियो सिउँदो मेरो गलाको पोते चुटाएर, दोषी त तिमी नै हौ दैव, लग्यौ साथ छुटाएर। अर्काको खटनमा चल्ने भ्रम लाग्छ जिन्दगी नै, अर्काको खटनमा चल्ने भ्रम लाग्छ जिन्दगी नै, भ्रम लाग्छ जिन्दगी नै। अर्काको खटनमा चल्ने भ्रम लाग्छ जिन्दगी नै। थोरै खुसी दिएर लान्छ सुन्दर सपना टुटाएर, थोरै खुसी दिएर लान्छ सुन्दर सपना टुटाएर। दोषी त तिमी नै हौ दैव, लग्यौ साथ छुटाएर। जिउँदो लास बाँचेको छु सारा जीवन लुटाएर। साँच्चै नै मन छुयो कृष्णकला वनेम चेलीको यो गजलले। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मुक्तक हातमा छ, यतिखेर मेरो हातमा मुक्तक परेको छ, तिनवटा मुक्तक पठाउनु भएको छ उहाँले।
र यहाँ कमला भनेर लेखिएको छ, नाम कमला मात्रै छ, पुरा नाम छैन है। र यही मुक्तक म राख्न चाहन्छु यतिखेर।
साहित्यिक चौतारी।
भयो जिन्दगी अभावको हलचल बाँचुन्जेल, भयो जिन्दगी अभावको हलचल बाँचुन्जेल, र लगाउन सकेन कमजोर चप्पल बाँचुन्जेल, उसैको नाममा सिरक डसना पो दान गरियो। भयो जीवन अभावको हलचल बाँचुन्जेल, र लगाउन सकेन एक जोर चप्पल बाँचुन्जेल, उसैको नाममा सिरक डसना पो दान गरियो, जसले ओढ्न पाएन तातो कम्मल बाँचुन्जेल। अर्को मुक्तक रहेको छ।
साहित्यिक चौतारी।
मात्रै एउटा समस्याको हल बताइदिन सक्छौँ, हुन्छ भने जस्तै सरल बताइदिन सक्छौँ, पैसाको आधारमा सब थोक मापन गर्नेहरू। मात्रै एउटै समस्याको हल बताइदिन सक्छौँ, हुन्छ भने जस्तै सरल बताइदिन सक्छौँ, पैसाको आधारमा सब थोक मापन गर्नेहरू, आमाको ममताको क्षेत्रफल बताइदिन सक्छौ। अन्तिम मुक्तक रहेको छ।
साहित्यिक चौतारी।
जवानीमा पखालियो सिन्दुर त्यही समाजमा, बनाइन्छ रहर दबाउन मजबुर त्यही समाजमा। जवानीमा पखालियो सिन्दुर त्यही समाजमा, बनाइन्छ रहर दबाउन मजबुर त्यही समाजमा। जब पत्नीको वार्षिकी नहुँदै बिहे गर्छ पुरुष, जब पत्नीको वार्षिकी नहुँदै बिहे गर्छ पुरुष, श्रृङ्गारहीन हुन्छ नारी बिना कसुर त्यही समाजमा। जवानीमा पखालिन्छ यो सिन्दुर त्यही समाजमा। वाह वाह कमलाजी वाह भन्न चाहन्छु म। यो एकदम सङ्घर्षशील मुक्तक भनेको चाहिँ यो हो। साँच्ची नै मलाई पनि मन छुयो। यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर अर्को पनि मुक्तक रहेको छ, लेखी पठाउनु हुने स्रष्टा हुनुहुन्छ सुमित्रा भण्डारी। उहाँले एउटा मुक्तक लेखी पठाउनु भएको छ, त्यो यस्तो रहेको छ।
साहित्यिक चौतारी।
देश अनि जनताभन्दा नेतालाई पद ठुलो, दिनदिनै स्वाभिमान हुँदै गएको छ खुकुलो। देश अनि जनताभन्दा नेतालाई पद ठुलो, दिनदिनै स्वाभिमान हुँदै गएको छ खुकुलो। झुटको पर्दा खोलिसक्यो अब। देश अनि जनताभन्दा नेतालाई पद ठुलो, दिनदिनै स्वाभिमान हुँदै गएको छ खुकुलो। तिम्रो भाषण झुटको पर्दा खोलिसक्यो अब, अभिमान झुकाएर जनता चटाउने धुलो। देश अनि जनताभन्दा नेतालाई पद ठुलो। मुक्तक स्रष्टा हुनुहुन्छ सुमित्रा भण्डारी। र अर्को मुक्तक यतिखेर म यहाँ राख्न चाहन्छु। अर्को मुक्तक लेखी पठाउनु भएको छ, दुईटा मुक्तक अन्तिम रहेको छ। यो सपना बनिया पर्सा ठोरीबाट लेखी पठाउनु भएको छ र अन्तिममा यो दुईटा मुक्तक म राख्न चाहन्छु यतिखेर।
साहित्यिक चौतारी।
सुन्छु राजनीतिक पार्टी फेरि फुट्छ भनेर, गरेको बाचा बन्धन सबै सबै टुट्छ भनेर। सुन्छु राजनीतिक पार्टी फेरि फुट्छ भनेर, गरेको बाचा बन्धन सबै सबै टुट्छ भनेर। गोरु बारम्बार नभएपछि जुवा कहाँ अडिन्छ। सुन्छु राजनीतिक पार्टी फेरि फुट्छ भनेर, गरेको बाचा बन्धन सबै सबै टुट्छ भनेर। गोरु बारम्बार नभएपछि जुवा कहाँ अडिन्छ, चलाउन सरकार अर्को पार्टी जुट्छ भनेर। अर्को मुक्तक रहेको छ।
साहित्यिक चौतारी।
देशको होइन नेताको मुहार फेरियो, दुई तिहाई सत्ताको संसदमा सेरियो, रहेन चोखो कोही गुटबन्दीको घेरामा। देशको होइन नेताको मुहार फेरियो, दुई तिहाईको सत्ता संसदमा सेरियो, रहेन चोखो कोही गुटबन्दीको घेरामा। जनताको आह्वानलाई कहाँ टेरियो, जनताको आह्वानलाई कहाँ टेरियो, देशको होइन नेताको मुहार फेरियो।
साहित्यिक चौतारी।
सपना बनिया पर्सा ठोरीबाट लेखी पठाउनु भएको थियो र सपना बनियाजीको यिनै दुईटा मुक्तकहरू सँगसँगै साहित्यिक चौतारी नेपाल ईजरायल शाखाको यो सम्पूर्ण साहित्यिक सृजनाहरूबाट म चारकुले सिसिलिङदम कार्यक्रम साहित्य मञ्चबाट ओझेल्याउन चाहन्छु। हस्त नमस्कार, सेवारो।
साहित्यिक चौतारी। जय जय